बिमारीहरू भयो अथवा पीडामा परेको छ भने चाहिँ हामी खुलस्त आएर चाहिँ हामी न्युजहरू हामी प्रकाशन गर्छौँ हैन। अनि सरकार समक्ष हामी आवेदन चढाउँछौँ। अनि त्यही कारणले आज तपाईँको मम्मी हुनुहुँदो रहेछ। अनि हामीले यो बस काउन्टरमा हामीले पत्ता लगाएर हजुरहरूलाई कन्ट्याक्टमा ल्याएको हो हैन। अनि डेभिड अनलाइन टिभीलाई तपाईँ के भन्नुहुन्छ त?
ए डेभिड अनलाइन टिभीलाई धन्यवाद भन्छु। मेरो मम्मी भेटिनु भयो, कति दिनदेखि अलपत्र पर्नुभएको थियो, कन्ट्याक्टमा पनि हुनुहुन्न थियो, धन्यवाद भन्छु।
हजुर, खुसी लाग्छ।
खुसी लाग्यो।
तपाईँहरूले डेभिड अनलाइन टिभी अनि हाङ अनलाइन टिभीलाई सम्झिनु होला है।
ए हुन्छ,
हाम्रो ताप्लेजुङबाट हो। धन्यवाद, धन्यवाद।
हस्
मम्मी तपाईँ छोरीसँग जानुहोस् है। अब यसरी एक्लै दुक्लै हिँड्नुहुन्न है। के पर्यो भने म आफ्नो छोरीलाई भन्नुहोस्। अब तपाईँ त अब सेतो फुल्नु भएको छ है मम्मी, वृद्ध अवस्थामा हुनुहुन्छ। तपाईँलाई त यति दुःखले जन्माउनु भयो हैन, तपाईँलाई यत्रो ठुलो ठुली बनाउनु भएको छ है। अब तपाईँहरूले चाहिँ उहाँलाई आमालाई खबर गर्नुहोस् है। Thank you, धन्यवाद।
हस्, अङ्कललाई पनि धन्यवाद।
Thank you, thank you, धन्यवाद।
तपाईँको छोरी हो?
मानसिक तनाव भइसके जस्तो छ
होइन भन्छ, तर आमैको दिमाग एकदम ठिक छ होइन।
छोरी हो कि होइन?
छोराछोरी आफ्नो मान्छे देख्यो भने नजान्ने नचिन्ने अर्कै बोल्छ।
आमाको चाहिँ बिहान यहाँ हामीले अघिल्लो भिडियोमा पनि हामीले लगाएका छौँ कि ताप्लेजुङमा चाहिँ 6-7 दिनदेखि यो ताप्लेजुङ
छोरी हो कि होइन? छोरी हो कि होइन उहाँ?
अलपत्र भएको अवस्था हामीले खबर पाएर बिहान हामीले रिपोर्टिङ गरेका थियौँ।
हजुर, मलाई हेर्न आएर अनि गएर अहिले तँलाई पनि उ हेर्दै उहाँ हेरेर उता पछाडि के भन्दै हुँदैछ सुनाउँदै।
अहिले हामीले चाहिँ उहाँको आफ्नै छोरीलाई चाहिँ हामीले फोन गरेर बोलाएका छौँ। छोरी मम्मीलाई लिन आइसक्नु भएको छ। विशेष गरेर अब छोरीलाई जिम्मा लगाएर हामीले उहाँलाई जिम्मा लाउँछौँ।
मलाई नै आधी मान्छे भइसक्यो नि हौ, मलाई त पिर लाग्छ।
डेभिड अनलाइन टिभीबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यो भिडियोहरू गरिरहेको छु।
तपाईँको नाम के हो?
अनि वृद्ध आमालाई चाहिँ हामीले यो जुन तोकमे बस पार्कमा चाहिँ समस्या भएको थियो।
हजुर सोना। ए अनि मम्मी किन यसरी कति दिनदेखि यसरी बाहिर लाग्नुभयो?
अनि उहाँ आपद विपद भएर उहाँ चाहिँ यहाँ खुट्टा नभएको कारणले गर्दाखेरि अनि उहाँलाई चाहिँ खोजी निन्दा गर्दाखेरि उहाँको छोरी चाहिँ हामीले खोजेर पनि ल्याइसकेका छौँ।
अनि अब हेर्नु न, उहाँले एउटा अब खुट्टा पनि छैन,
अनि उहाँको नियन्त्रणमा राख्दैछौँ।
अनि छोरीहरूले त अस्तिदेखि मम्मी कहाँ गयो भन्ने समस्यालाई चाहिँ तपाईँले खोज्नुपर्ने हो नि त। भइसक्यो।
भयो भयो
दिदी यहाँ कति कति दिन भयो यहाँ बस्नुभएको?
लगभग भयो
मेरै काउन्टरमा 3 दिन होला हौ।
एक गतेभन्दा अगाडि नै हो। मैले एक गते, अब एक गते के पो थियो हौ, अस्ति आमाको
खाना चाहिँ तपाईँले यहीँ दिँदा हुन्छ बेलुका?
अब म
बुवाले सबै गर्नुहुन्छ, हेर्नुहुन्छ।
ए त्यही त, ल यसरी छोड्नु भएन नि त। यहाँ त अब यस्तो बिजोग, अब 6-7 दिनदेखि त्यहाँ हेर्नु त काउन्टरमा बाहिरै सुत्नुभयो कति दिन
अन्त खानु
ए हुन्छ,
गाह्रो हुन्छ। आमा अब छोरीसँग जानु ल।
मलाई नै आधी मान्छे भइसक्यो।
जानुहुन्छ, म लिएर जान्छु।
र उहाँको आफ्नै छोरीहरू हुनुहुँदो रहेछ, उहाँलाई हामीले छोरीको साथमा जिम्मा लाएर पठाउँदैछौँ।
मैले अस्तिदेखि
खुसी लाग्यो, उहाँहरूको परिवार राम्रै हुनुहुँदो रहेछ, तर उहाँ चाहिँ आफ्नै तरिकाले निस्केर हिँडेको कारण चाहिँ उहाँले खाना खाँदै हुनुहुन्छ। ल मम्मी जानु है त, ल छोरीसँग पारी जानु घरमा। ल ल ल, तपाईँको अब खुट्टा नि अलिकति त्यो रहेछ, बिस्तारै लगेर जानु ल।
बहिनीको नाम के हो?
छोराछोरी हो।
सुषमा। सुषमा के? धन्यवाद। हाम्रो उहाँ सुषमा बहिनीले चाहिँ आफ्नो मम्मी नै हुनुहुँदो रहेछ। अनि मम्मी चाहिँ झापा जानुभएको थियो अरे। अनि उहाँ छोरीले मलाई भन्दै हुनुहुन्थ्यो। अनि छोरी चाहिँ गर्दाखेरि अब उहाँ चाहिँ मम्मी यो झापाबाट आउँदाखेरि चाहिँ तोकमे बजारमा चाहिँ उहाँ फोनहरू कन्ट्याक्ट नभएको कारणले उहाँ यो अवस्थामा भेटिएको थियो। अनि उहाँ आफ्नो परिवारमा हामीलाई कन्ट्याक्ट गराएर उहाँलाई चाहिँ हामीले मम्मीलाई चाहिँ उहाँको छोरीलाई जिम्मा दिएका छौँ। अनि उहाँहरूले चाहिँ अब आफ्नो मम्मीलाई कभर गरेर खोक्लिङै लानुहुनेछ ताप्लेजुङ। यो डेभिड अनलाइन टिभीबाट तपाईँहरूले प्रत्यक्ष यी भिडियोहरू आउने दिनहरू भावी दिनहरूमा विभिन्न न्युजहरू म ल्याएर तपाईँहरूको बिचमा आउनेछु। धन्यवाद।
उता लाने
यो हामी चाहिँ डेभिड अनलाइन टिभी हो है। हामी पत्रमा को बारेमा हामीले न्युजहरू बारेमा तपाईँहरूलाई हामी खोजीहरू गर्छौँ होइन। अब को कस्तो अवस्थामा भेटिन्छ अनि कोही बिमारीहरू भयो अथवा पीडामा परेको छ भने चाहिँ हामी खुलस्त आएर चाहिँ हामी न्युजहरू हामी प्रकाशन गर्छौँ होइन। अनि सरकार समक्ष हामी आवेदन चढाउँछौँ। अनि त्यही कारणले आज तपाईँको मम्मी हुनुहुँदो रहेछ। अनि हामीले यो बस काउन्टरमा हामीले पत्ता लगाएर हजुरहरूलाई कन्ट्याक्टमा ल्याएको हो होइन। अनि डेभिड अनलाइन टिभीलाई तपाईँ के भन्नुहुन्छ त?
ए डेभिड अनलाइन टिभीलाई धन्यवाद भन्छु। मेरो मम्मी भेटिनु भयो, कति दिनदेखि अलपत्र पर्नुभएको थियो, कन्ट्याक्टमा पनि हुनुहुन्न थियो।
हजुर,
धन्यवाद।
खुसी लाग्छ।
खुसी लाग्यो।
तपाईँहरूले डेभिड अनलाइन टिभी अनि हाङ अनलाइन टिभीलाई सम्झिनु होला है।
ए हुन्छ।
हाम्रो ताप्लेजुङबाट हो। धन्यवाद, धन्यवाद।
हस्।
मम्मी तपाईँ छोरीसँग जानुहोस् है। अब यसरी एक्लै दुक्लै हिँड्नुहुन्न है। के पर्यो भने म आफ्नो छोरीलाई भन्नुहोस्। अब तपाईँ त अब सेतो फुल्नु भएको छ है मम्मी, वृद्ध अवस्थामा हुनुहुन्छ, तपाईँलाई त यति दुःखले जन्माउनु भयो होइन, तपाईँलाई यत्रो ठुलो ठुली बनाउनु भएको छ है। अब तपाईँहरूले चाहिँ उहाँलाई आमालाई खबर गर्नुहोस् है। Thank you, धन्यवाद।
हस्, अङ्कललाई पनि धन्यवाद।
Thank you, thank you, धन्यवाद।